आदरणीय श्रोता नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा। प्रविधिमा युवराज पोखरेल सँगसँगै म मनिष अधिकारीको। श्रोता, कार्यक्रम समय सन्दर्भ हरेक हप्ताको बिहिबार बिहान 8:30बाट 9 बजेसम्म सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.radiodaunne.org.np मा एकसाथ आउने गर्दछ। मूलत कार्यक्रम समय सन्दर्भमा रहेर पछिल्लो समयमा विकास भएको राजनीतिक घटनाक्रम अनि यसले मुलुकमा पार्न सक्ने प्रभाव आखिर के छन् त ती प्रभावहरूको विषयमा कुराकानी गर्ने गर्दछौँ। यस्तै अघिल्लो समयको कुराकानी गर्ने र पछिल्लो समयको तुलनात्मक रूपमा स्थिति हेर्ने हो भने फागुन 9 गते सरकारले वैशाख 31 गते निर्वाचन गर्नुपर्ने एउटा डेट तोक्यो। त्यो डेट तोकिसकेपछि विभिन्न किसिमका सन्तुष्ट पक्ष असन्तुष्ट पक्षहरू निक्लिए। चुनावको विशेषमा रहेर स्थानीय निर्वाचन नजिकिँदैछ, जनतालाई अलिकति आकर्षित हुँदैछन्। कोही जनताहरू सन्तुष्ट पक्षका जनताहरू भनौँ न एक किसिमले 20 वर्षमा लगभग 2 दशकको एउटा अवधिमा जनप्रतिनिधि छान्न नपाएको अवस्थामा जनप्रतिनिधि छान्न आतुर छन् भने अब कोही पक्षहरू यसबाट नै अलिकति बाहेक रहन खोज्ने किसिमका विरुद्धमा जाने किसिमका छन्। आखिर यो स्थानीय निर्वाचन अनि यसले पार्न सक्ने नेपाली राजनीतिमा प्रभाव, यो जनप्रतिनिधि विहीन रहेको यो हाम्रा सामाजिक एउटा यो विषयवस्तु अनि यसले के होला त, यो विषयमा कार्यक्रम समय सन्दर्भमा कुराकानी गर्ने प्रयास गरेको छु। आजको कार्यक्रम समय सन्दर्भमा नवलपरासी जिल्लामा 2035-36 सालको आन्दोलनदेखि निरन्तर रूपमा ने.क.पा एमालेको राजनीतिक आन्दोलनमा जिल्लाका विभिन्न जिम्मेवारी निर्वाह गर्दै ने.क.पा एमालेका यस क्षेत्रका वरिष्ठ नेता बृहस्पति अधिकारीजीसँग तुलनात्मक रूपमा पछिल्लो समयको राजनीतिक घटनाक्रम अनि यसले पारेको प्रभाव लगायत स्थानीय निर्वाचन विशेष कुराकानी गर्ने जमर्को गर्दैछु। बृहस्पतिजी नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा।
नमस्कार।
मूलत अलिकति भनौँ न, पछिल्लो समयको यो हिजो आजको व्यस्तता कतातिर छ?
अहिले तपाईँले भनिसक्नुभयो,
हिजो आजको अलिकति व्यस्तता बुझ्न चाहे।
वैशाख 31 गते स्थानीय निर्वाचनको घोषणा भएको छ।
हजुर,
यो लामो 19 वर्षसम्म रहेको रिक्त रहेको स्थानीय विहीन अनि स्थानीय माहौल र यो माहौल अब 31 गते हुने निर्वाचनले पुरा गर्छ भन्ने हामीलाई लागेको छ।
जनप्रतिनिधि विहीन रहेको स्थानीय यो माहौल जस्तो अलिकति विचार बुझ्न चाहे छोटो समयको यो समयको बावजुद पनि होइन, जस्तो नेपाली राजनीतिलाई लामो समयदेखि एउटा नियालेको व्यक्तित्व हुनुहुन्छ, प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्व हुनुहुन्छ, विभिन्न पदमा रहेर जिम्मेवारी पनि वहन गर्नुभयो।
र
हिजो आज देखिएको एउटा यो पेट्रोन क्लाइन्ट नेटवर्क भन्छ यो अवस्थालाई राजनीतिको, यो अवस्था के हो राजनीतिको, अलिकति बुझ्न चाहे।
अब अहिले हाम्रो मुलुकमा जुन लामो सङ्घर्षबाट प्राप्त भएको यो गणतन्त्र र त्योभन्दा पहिला पनि 2036-46 सालका आन्दोलनले प्राप्त गरेका उपलब्धिहरू सहित 2072 सालमा जुन संविधान बन्यो र जुन घोषणा भयो, यो एउटा शताब्दीकै अत्यन्त महत्त्वपूर्ण उपलब्धि हो। र यो विश्व राजनीतिमा स्वाभाविक ढङ्गले एक वर्ग वा एउटा शक्तिको जुन राज्य सत्तामा हुने पकड र हाबी हो, त्यसको अन्त्य गरेर गणतन्त्र स्थापना भयो र त्यो गणतन्त्रको मूर्त रूपमा संविधान बन्यो र त्यसको घोषणा पनि भयो। अहिलेको मुख्य कुरो भनेकै संविधानलाई कार्यान्वयन गर्ने सवाल नै मुख्य कुरो हो। संविधानको कार्यान्वयन तीनवटा विषयसँग सम्बन्ध राखेको छ र यो राजनीति मुद्दालाई हेर्दाखेरि स्थानीय निकायको निर्वाचन, अहिले प्रदेश सभाको निर्वाचन, प्रदेशको निर्वाचन र त्यसपछि सङ्घीय संसदको निर्वाचन, यी तीनवटा निर्वाचन सम्पन्न गरेपछि मात्रै अहिलेको यो राजनीतिक अवस्था हो।
हजुर,
यसलाई चाहिँ यसको उपलब्धि अथवा यो राजनीतिक अवस्थालाई अन्त्य भएको मान्न सकिन्छ।
जस्तो यो तिनवटै तहको निर्वाचनको विषय उठाउनु भयो, यो निर्वाचनबाट असन्तुष्ट पक्षहरू पनि धेरै छन्। यो तिनवटा तहको निर्वाचनबाट जुन मधेसी मोर्चा अलिकति असन्तुष्ट छ, यो हुनुको कारण के होला?
अब यो त के हो भनेदेखि निर्वाचन आफूलाई प्रजातन्त्रवादी, लोकतन्त्रवादी र सङ्घीयतावादी भन्ने हो भने त्यो सबै यसको मूल विषय भनेको जनताको प्रतिनिधित्व पूर्ण रहेको चाहिँ निकायहरू, चाहे त्यो स्थानीय होस्, तहहरू भनौँ न, स्थानीय, राज्य र राष्ट्रिय तहहरू हुन्।
हजुर,
अब यसको विपक्षमा रहनु भनेको वास्तवमै के चाहेको अथवा यसको विपक्षमा रहनु भनेको के चाहेको भन्ने सन्दर्भ चाहिँ निस्कन्छ। अब हुन त कुराहरू धेरै उठिरहेका छन्, अब हामी निर्वाचन विरोधी त होइनौँ, तर पनि हाम्रा केही मुद्दा र केही सवालहरू चाहिँ एडजस्ट भएका छैनन्, त्यसो भएर हामीले विरोधमा आएका हौँ भन्ने कुरो गरिएको छ। यो कुरो चाहिँ भनेको मलाई लाग्छ यो अत्यन्त गौण कुरो हो, जुन कुरो लाई यो लामो राजनीति अभियानमा भोलि यो कार्यान्वयन पछि पनि अप्ठ्यारो र समस्या आएका कुराहरूलाई शक्ति सन्तुलनकै आधारमा मात्रै नभइकन राष्ट्रिय सहमतिकै आधारमा पनि यी सच्याएर र मिलाएर लान सकिने सवालहरू हुन्, जुन अहिले चुनावलाई नै रोकेर चाहिँ
जस्तो एकैछिन बृहस्पतिजी, चुनावलाई रोक्नेहरूको मुख्य माग भनेको गौण हो भन्नुभयो है। ने.क.पा एमालेलाई लागेको एउटा आरोप मैले जोड्न चाहेँ। ने.क.पा एमालेलाई लागेको एउटा मुख्य आरोप चाहिँ ने.क.पा एमाले सर्वर्ण पहिचानवादी भयो भन्ने किसिमको छ। सर्वर्ण पहिचानवादी यसर्थ कि जस्तो ने.क.पा एमाले उठाएको राष्ट्रवादी कथ्यमा वर्गीय होइन कि नस्लीय चरित्र हाबी भयो, अलिकति भनौँ न मधेसी मूलका जनतालाई छाडेर पहाडी मूलका जनतालाई अगाडि आउने किसिमको राजनीतिक हतियार बनायो ने.क.पा एमाले भन्ने किसिमको मधेसी नेतृत्वको यो आरोप छ। यो आरोप स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न?
यो हामी स्वीकार्दैनौँ।
यो स्वीकार्नुहुन्न है।
हामी 2072 सालमा चाहिँ घोषणा भएको संविधानलाई मान्छौँ। त्यो संविधानले कहीँ कतै पनि नस्लीय आधारलाई चाहिँ प्राथमिकता दिएको छैन। अब त्यहाँ यो आरोप हो, यो आरोप मात्रै हो, नत्र भने त्यहाँ हामीले के देख्छौँ भनेदेखि हामी त्यहाँ समानुपातिक होइन समावेशी चरित्रको सबै जात जाति धर्म सम्प्रदायको प्रतिनिधित्व हुने हिसाबले चाहिँ संविधान निर्माण भएको छ।
यो मधेसी मोर्चाको आरोप छ होइन? हजुर,
कसैका अधिकारहरू, कसैका चाहिँ धर्म संस्कृतिको चाहिँ त्यहाँ बन्देज कसैलाई लगाइएको छैन र त्यो संविधानको मातहत आफै स्वतन्त्र प्रतिस्पर्धा गरेर आउन सक्ने एउटा ठाउँ छँदैछ। त्योभन्दा तल्लो वर्ग जो अहिलेसम्म राज्य सत्ताबाट अलि ओझेलमा रहेको भनेर हामीले जुन व्याख्या गरिरहेको वर्ग छ अथवा त्यो जातीय अथवा सामुदायिक जुन क्षेत्र छ त्यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने छुट्टै ढङ्गको एउटा व्यवस्था निर्माण गरिएको छ त्यो संविधानले। भनेपछि त्यहाँ कहाँ नसलवादीका कुरा भयो? हिजो जो 100% चाहिँ अवसरमा चाहिँ खुल्ला रहँदाखेरि जो अलिकति हुने खाने र जो हिजोदेखिको शासन सत्तामा रहिरहेको वर्ग मात्रै त्यहाँ जाने अथवा लिङ्गीय हिसाबले पनि त्यहाँको प्रतिस्पर्धामा चाहिँ जो सक्षम छ त्यो मात्रै प्रतिस्पर्धाबाट चाहिँ उत्रिने अथवा प्राप्त गर्ने अवस्था जुन थियो त्यो त अन्त्य भएको छ नि अहिले त।
एकैछिन है, यो आरोप लगायो उनीहरूले, यो आरोपलाई चिर्न एकैछिन, यो आरोपलाई चिर्न अलिकति ने.क.पा एमाले मधेसी नेतृत्वलाई सन्तुष्ट राख्न सकेन या मधेसी जनतालाई, यो आरोप कताबाट आयो भन्ने किसिमको एउटा
हो, यति मात्रै मैले हो यहीँनिर चाहिँ एउटा गजब कुरो प्रश्न गर्नु तपाईँले। ने.क.पा एमाले को विपक्षमा मधेसी जनता छँदै छैन, नेता मात्रै छ।
मधेसी नेतृत्व छ जुन एक किसिमको मधेसी दलसित ध्रुवीकरण छ।
त्यो नेता मात्रै छ, त्यो नेता किन असन्तुष्टि छ भन्ने कुराको पनि आफ्नै ठाउँको कुरो छ। नेता असन्तुष्टि हुनको निम्ति जुन अहिले आएको संविधानसहित ने.क.पा एमाले ल्याएका कार्यक्रमले चाहिँ मधेसी नेताहरूले सँग टाँसिएर बसिरहेका तथाकथित उनीहरूको भ्रमबाट टाँसिएर बसिरहेका चाहिँ जनताहरूलाई विच्छेद गर्नेवाला छ, उनीहरूलाई त्यहाँबाट अलग्याउनेवाला छ। यो समग्रमा यो अलग्याउने कुरो डरले उनीहरूको भोलिको आफ्नो सत्ता अहिलेसम्मको गरिरहेको चाहिँ जो त्यो नेतृत्व अथवा चाहिँ अहिलेसम्म पाइरहेको चाहिँ अवसर जुन तथाकथित नेताहरूले पाइरहेको अवसर मात्रै त्यो विच्छेद हुने हो।
मधेसी एकैछिन
त्यो विच्छेदको चिन्ताले, त्यो पीडाले अहिलेसम्म पनि त्यो कुरो चाहिँ अहिले त्यही मुद्दालाई उनीहरूले अगाडि राखेका छन्।
एउटा गहकिलो माग त उठाएको छ, संविधान संशोधनको जुन विधेयक दर्ता भएको थियो त्यो विधेयकलाई भनौँ न खुलेरै अब तपाईँहरूमा दुईटा ध्रुवीकरण देखियो, ने.क.पा एमाले र मधेसी मोर्चाबीच। ने.क.पा एमाले संविधान संशोधनको विपक्षमा गयो, मधेसवादीले संविधान संशोधन भयो भने मात्र चुनावमा जान्छु भन्ने किसिमको एउटा ध्रुव देखियो, दुईवटा ध्रुवीकरण भयो। यो ध्रुवीकरण हुनुको कारण के? संविधान संशोधनप्रति ने.क.पा एमाले विपक्षमा रह्यो किन?
होइन,
सन्तुष्ट बनाउनु थियो मधेसी मोर्चालाई?
ने.क.पा एमाले संविधानको पक्षमा, संशोधनको पक्षमा अहिले तत्कालको अवस्थामा मात्रै विपक्ष हो। भोलि संविधानमा आवश्यकता बोध हुँदाखेरि त्यो संविधानमा मधेसी साथीहरूले उठाएका कुराहरूलाई पनि आवश्यकता बोधको रूपमा चाहिँ एक्सेप्ट गर्नुपर्ने अवस्था रहँदाखेरि ने.क.पा एमाले बाहिर रहन सक्दैन। तर अहिले मुख्य काम त्यो होइन, अहिलेको मुख्य काम त्यो होइन, त्यो काम
त्यो नभइकन मधेसी मोर्चा चुनावमा जानेवाला छैन, मधेसी मोर्चालाई छाडेर स्थानीय निर्वाचनमा जान सकिएला?
होइन, त्यस्तो गर्दैन। होइन, मधेसी मोर्चाले पनि त्यसो गर्दैन। अनि मधेसी जनताहरू चुनावमा जान अत्यन्त आतुर छन्, अत्यन्त आतुर छन्। त्यसो हुनाले मधेसी चाहिँ नेताहरूले मात्रै जनतालाई अड्याएर राख्न सक्छन् भन्ने मलाई विश्वास लाग्दैन। अन्ततोगत्वा मधेसी मोर्चाहरू पनि, नेताहरू पनि चुनावमा आउन पर्ने आवश्यकता रहन सक्छ। र संविधान संशोधनकै सवालमा पनि हामीले भनेका नेपाल त्यहाँका मधेसका जनताहरूले हामीले उठाएका कुराहरूमा मधेसी जनताहरू मत यहाँ राख्दैनन्। जस्तो संविधान के अरे नागरिकताकै कुरो गऱ्यौँ भने होइन, अब भाषाकै कुरो गऱ्यौँ भने भाषालाई नागरिकतालाई चाहिँ अब अङ्गीकृत मान्छेले नेपालको तत्काल अङ्गीकृत नागरिकता प्राप्त गरेको मान्छे नेपालका हरेक राजकीय क्षेत्रमा चाहिँ नेतृत्व गर्न पाउने, जुन चाहिँ प्रमुख नेतृत्व गर्न पाउने अधिकारलाई बन्देज लगाउनु पर्छ भन्ने मान्यतासँग त्यहाँ कहीँ कतै हामी मधेसमा जान्छौँ, हामी मधेसमा काम गरेर चाहिँ आएको मान्छे हौँ हामी, होइन, त्यो पार्टीको सङ्गठन गरेका मान्छे हौँ र हाम्रो पार्टी त्यो मधेसमा हरेक क्षेत्रमा सङ्गठनमा चाहिँ क्रियाशील छ र लागिरहेको छ।
जस्तो अलिकति हजुर
उहाँ हामीले त्यहाँका विपक्षी मधेसवादी दलकै भित्र रहिरहेका अहिले पनि कायम भएका मान्छेहरू जनताहरू छन्, ती जनताहरूको लेभलमा हामीले बुझ्दाखेरि पनि के देख्छौँ भनेदेखि उनीहरू त्यो मुद्दासँग मधेसवादीहरूले उठाएको त्यो मुद्दासित सहमत छैनन्।
भनौँ न यसको अर्थ मधेसी मोर्चालाई पछाडि राखेर पनि स्थानीय निर्वाचन हुन्छ या हुँदैन, अलिकति यो बुझ्न चाहेँ मैले।
होइन, यसो अब हो, अब यो कुरो गम्भीरै कुरो छ होइन। अब मधेसी मोर्चालाई पछाडि राखेर होइन कि मधेसी मोर्चा सँगै लिएर आएर निर्वाचन हुन्छ र त्यो निर्वाचन वैशाख 31 गते नै हुन्छ।
तपाईँहरूले यसो भनिरहँदाखेरि चाहिँ एकदम प्रष्ट जनताले एउटा अहिले यति बेला सोचिरहेका सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्ज सुन्ने श्रोताले सोचिरहेको एउटा बडो गम्भीर विषय के छ भन्दा ने.क.पा एमाले संविधान संशोधनको विधेयकको अहिलेको पछिल्लो समयमा विपक्षमा छ अनि मधेसी मोर्चा चाहिँ त्यसलाई पूर्व शर्त मानेको छ। यदि संविधान संशोधनको जुन प्रस्ताव पारित भयो भने मात्र चुनावमा जान्छु भन्ने किसिमको एउटा माहौल मधेसी मोर्चाले क्रिएट गरेको छ।
होइन, अहिले अब
अनि तपाईँले चाहिँ मधेसी मोर्चाले भनौँ न यो नभए पनि चुनावमा जान सक्छ भनेर भन्नुभयो, यो यसको आधार के?
होइन, अहिले उनीहरू पनि अलिकति फरक ढङ्गले आएको जस्तो मैले महसुस गरेको छु। यो राज्य पुनर्संरचना उच्च स्तरीय जुन आयोग बनाएर पछि चाहिँ त्यसको चाहिँ सीमाङ्कनको सम्बन्धमा मात्रै उनीहरूको ठुलो मुद्दा रहेको अहिले हामीले महसुस गरेका छौँ। र भाषाभन्दा पनि भाषामा पनि मधेसमा विभिन्न भाषा छन्, आफ्नै प्रकारका भाषा छन्, जुन भाषा वास्तवमै भन्ने हो भने मधेसीहरूले अहिलेसम्म चाहिँ हिन्दी भाषालाई प्राथमिकता दिनुपर्छ भनेर मधेसी मोर्चाले उठाएको भाषाप्रति हामीले जनमत लियौँ भने मधेसमा त्यस्तो सङ्ख्या देखिँदैन, त्यो सङ्ख्या एकदमै न्यून छ। तर पनि उनीहरूले त्यो मुद्दा उठाइरहेका छन् होइन। अब मुख्य उनीहरूले के भनेको छ, हाम्रो बटम लाइन भनेको सीमाङ्कन हो भनेका छन् र सीमाङ्कनको बारेमा चाहिँ एउटा चाहिँ उच्चस्तरीय आयोग बनाएर, सङ्घीय आयोग बनाएर त्यो आयोगलाई थाते राखेर निर्वाचनमा जाउँ भन्ने कुरो अहिले जुन उठिरहेको छ, त्यो त्यस्तो अवस्था बन्दाखेरि चाहिँ उनीहरू निर्वाचनमा आउँछन् भन्ने मलाई लाग्छ।
हजुर, त्यो मुद्दालाई थाती राखेर पहिला चुनावमा जाने। हजुर
र जहाँसम्म राज्यले पनि राज्यका अब अहिलेका मुख्य राजनीतिक चार राजनीतिक दलहरूले नेपाली काङ्ग्रेस, ने.क.पा एमाले र माओवादी लगायतका यो र विपक्षी अन्य राजनीतिक शक्तिहरूसँगको एउटा निकास यो बिचमा निस्कन्छ भन्ने मलाई लाग्छ। र अब ननिस्कँदा पनि मलाई लाग्छ यो चुनावलाई अहिले रोक्न हुँदैन र चुनाव हुन्छ र चुनाव कस्तो प्रकारले चाहिँ गर्ने र कसरी यो चुनावलाई चाहिँ अगाडि सम्पन्न गर्ने भन्ने सन्दर्भमा चाहिँ
हजुर, अब अलिकति एकैछिन यहाँ तिम्रो रोक्न चाहेँ मैले चाहिँ भनौँ न संसदमा अब यो संविधान संशोधनको पक्षमा विपक्षमा रहेको ने.क.पा एमाले सहित विभिन्न 9 दल अनि 9 दलमा 200 सिट सङ्ख्या तपाईँहरूको, यसर्थ पनि संविधान संशोधनको विधेयक जहाँसम्म सफल बनाउन ने.क.पा एमाले लगायत तीनवटा 9 दल जसका प्रतिनिधिको सिट सङ्ख्या जम्मा जम्मी करिब 200 छ, त्यो 200वटा बहुमतले नदिएला। तर अलिकति अब यो केन्द्रीय राजनीतिलाई पछाडि राखेर स्थानीय निर्वाचन सम्बन्धी कुराकानी गर्छु भनेर कार्यक्रममा आएको छु। यसर्थ स्थानीय निर्वाचन सम्बन्धी कुराकानी गर्न चाहे। मूलत अब यो स्थानीय निर्वाचन सम्बन्धी यो निर्वाचनलाई टार्गेट गरेर ने.क.पा एमाले कस्ता कस्ता कार्यक्रम ल्याएको छ?
अहिले ने.क.पा एमाले मूलत अब निर्वाचन घोषणा भइसकेको छ।
निर्वाचनमा माहौल क्रिएट भइसकेको छ, जनता आतुर छन्, अब करिब 45 दिन।
अब अहिले अब आज कति दिन बाँकी छ? अब 45 दिनभन्दा नि अझ कम होला, अनि 45 दिन बाँकी छ। अब यो बिचमा निर्वाचन ओरिएन्टेड कार्यक्रम नै प्रमुख कार्यक्रमहरू हुन्
हजुर
र आफ्ना सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाउने,
हजुर,
प्रचार अभियान अगाडि सार्ने, भेला आयोजना गर्ने र कार्यकर्तालाई क्रियाशील बनाउने काममा अहिले हामी लागिरहेका छौँ।
स्थानीय निर्वाचन।
अहिले मुख्य कुरो यही छन्। अनि बैठक भेलाहरू सम्पन्न गर्दै वातावरण निर्माण गर्ने, एउटा निर्वाचनमय वातावरण निर्माण गर्न निम्ति हामी लागिरहेका छौँ।
हजुर, ने.क.पा एमाले लागिरहेको छ।
ने.क.पा एमाले लागिरहेको छ र अरू राजनीतिक दलहरू पनि लागेका होलान्, किनभने निर्वाचन सबैलाई आवश्यक हुँदाखेरि सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो पार्टीको काम अहिले त्यही नै छ। हामी दिनदिनै बिहान बेलुका दिउँसो सबै टोल भेला गाउँ नगरका बैठकहरू सम्पन्न गर्ने र त्यो अनुसारको कार्ययोजना बनाएर चाहिँ काममा लाग्ने काम गरिरहेको छौँ।
तुलनात्मक रूपमा स्थानीय निर्वाचनमा यसरी लागिराख्नु भएको छ होइन? यसरी लागिसकेपछि ने.क.पा एमालेले स्थानीय निर्वाचन सम्पन्न पश्चात नेपाली राजनीतिमा जनप्रतिनिधिमा भनौँ न कस्तो एउटा सफलता, कस्तो लक्ष्य हासिल गर्ला
होइन त त्यो त मलाई के लाग्छ भने नेपाली जनताले पनि के महसुस गरिरहेछन् भने अब आउने स्थानीय सत्ता मूलत ने.क.पा एमालेकै हुन्छ भन्ने महसुस गरेका छन् नेपाली जनताले।
नेपाली जनताले? यसको आधार के स्थानीय निर्वाचनको?
र हामीले पनि चाहिँ के बुझेका छौँ भने अब आउने स्थानीय निर्वाचनमा ने.क.पा एमाले सर्वश्रेष्ठ अथवा सबभन्दा ठुलो शक्ति भएर उभ्रन्छ यो मुलुकमा, यो कुनै दुई विधा छैन भनेर हामीले महसुस गरेका छौँ। किनभने हाम्रो इतिहास हिजो पञ्चायतकालमा पनि हाम्रो इतिहास के छ भने जनताका समस्याहरू सुकुम्बासी समस्या हुन्, जमिनदारी विरोधी समस्या हुन्, सामन्तवादका विरुद्ध समस्या हुन्, ज्याला मजदुरीदेखि लिएर हरेक क्षेत्रका समस्यामा हामीले हाम्रो एड्रेस गर्थ्यौँ होइन। सबै वर्गका मान्छेहरू, विद्यार्थीका हकमा विद्यार्थीका समस्याहरू, विद्यार्थीका चाहिँ समस्यालाई हामी इङ्गित गर्थ्यौँ। मजदुर कल कारखानामा त्यही ढङ्गको चाहिँ एप्रोच गर्थ्यौँ र लिङ्गीय हिसाबले, लैङ्गिक हिसाबले चाहिँ महिला पुरुषको समस्यालाई, त्यो विभेदलाई पनि हामीले त्यही ढङ्गले उजागर गर्दै लिएर आयौँ र त्यसको सफलता चाहिँ हामीले उठाएका ती मुद्दाको सफलता स्वरूप हामीले बिचका 46 साल होस् वा 63 साल होस् वा यो सम्मको अहिलेको अभियानमा जे मुलुकमा उपलब्धि भएका छन्, जे संविधानमा संस्थागत भएका छन्, त्यो ने.क.पा एमालेको आन्दोलन त्यसमा महत्त्वपूर्ण आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यसैको उपलब्धि यो उपलब्धि हो भन्ने हामीले एउटा कुरो चाहिँ हामीले म यसमा थोरै भन्छु, यो एउटा कुरो त्यो छ।
स्थानीय निर्वाचनमा जुन राष्ट्रव्यापी रूपमा जित्ने आधार भन्नुभयो होइन, अलिकति भन्नुहोस्।
अर्को कुरो जुन बिचमा 46 सालपछि 47 सालको चाहिँ आन्दोलनपछि हामीले यो मुलुकमा चाहिँ थोरै समय भने पनि हाम्रो पार्टीले चाहिँ सत्ता सञ्चालन गर्ने अवसर प्राप्त गर्यो। त्यो बेला पनि हामीले जनताकै हितमा फोकस, जनता फोकस कार्यक्रम, जनता लक्षित कार्यक्रम अथवा चाहिँ सीमान्तकृत वर्ग कार्यक्रम अथवा चाहिँ पिछडिएको क्षेत्र चाहिँ आधारित कार्यक्रम हामीले अगाडि ल्यायौँ। पिछडिएको चाहिँ समुदाय आधारित हामीले कार्यक्रम अगाडि ल्यायौँ। 51 सालको चाहिँ निर्वाचनले धेरै त्यो बेलाको सरकारले हाम्रो पार्टीका तत्कालीन चाहिँ अध्यक्ष कमरेड मनमोहन अधिकारीको नेतृत्वमा गठित चाहिँ ने.क.पा एमालेको सरकारले के गर्यो भन्दाखेरि त्यो बेलामा सामाजिक सुरक्षाको हकमा सामाजिक सुरक्षा दिने कामलाई चाहिँ अगाडि बढायो र गाउँ गाउँमा विकासलाई पुर्याउने कुरो बनायो, स्थानीय तहलाई बलियो र मजबुत बनाउँदै तस अगाडि बढाउने काम गर्यो र यस्तै साना साना हाम्रो आफ्नो राष्ट्रिय बजेटद्वारा निर्माण हुनेदेखि का साना चाहिँ इकाइका चाहिँ परिणामका चाहिँ उद्योग निर्माण अथवा चाहिँ यस्ता कार्यहरूलाई गरेर यी कामहरू गरेर एउटा जनताको यो आर्थिक रूपमा थोरै परिवर्तन गर्ने नयाँ परिवर्तनको नयाँ बाटोको चाहिँ रेखाङ्कन गर्यो। त्यस कारणले पनि हामी त्यो कुरोलाई जनताले बिर्सन सकेका छैनन्। एउटा कुरो
यसको मतलब यी कामहरू गरेको कारणले गर्दा करिब करिब 2 वर्ष 2 दशक पछि हुन थालेको यो जनप्रतिनिधिको एउटा निर्वाचन छ, स्थानीय निर्वाचन।
कारणले पनि अनि त्यसैको परिणाम हामीले 2054 सालमा 49 सालमा हेर्दाखेरि हामीले के देखाएको थियौँ भने हामीले यो तत्कालीन चाहिँ भूगोलको आधारमा बनेको चाहिँ जुन चाहिँ स्थानीय निकाय हो, 75वटा चाहिँ जिल्ला विकासमा जम्मा 8वटा जिल्ला विकास मात्रै हामीले जितेका थियौँ भने हामी त्यो पछि लगत्तै बनेको चाहिँ हाम्रो सरकार बनिसकेपछि हामीले दिएका सरकारले गरेका कामकै आधारमा 9 महिना बसेको सरकारले गरेकै कामका आधारमा जनताले हामीलाई यति चाहिँ साथ दिए, यति मन पराए, ने.क.पा एमाले नै यो मुलुकको चाहिँ नेतृत्व गर्ने राजनीतिक शक्ति चाहिँ हुनुपर्छ, उसले केही समय यो मुलुकलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मान्यताका आधारले हामी 54 सालमा हामीले 60% स्थानीय निकायहरू चाहिँ ने.क.पा एमाले एक्लैले चाहिँ जित्यो।
यो स्थानीय निर्वाचनमा ने.क.पा एमाले राष्ट्रव्यापी जित्छ।
अनि यो त अब आज त्यो पछि चाहिँ बल्ल अहिले निर्वाचन हुँदैछ। अहिले त्यो 54 सालको निर्वाचनपछि बल्ल मात्रै स्थानीय निकायको निर्वाचन हुँदैछ, तहको निर्वाचन हुँदैछ। भले अहिले अलिकति पुनर्संरचित भएर अलिक फरक ढङ्गको संरचनाहरू निर्माण भएको छ, त्यो संरचनामा अहिले तत्कालै अव्यस्तता चाहिँ कायम गर्न हामीले कति सक्छौँ कति सक्दैनौँ आफ्नो ठाउँको कुरो छ। जहाँसम्म हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरू त्यो ढङ्गले लागेको कारणले त्यहाँ पनि तुरुन्तै एडजस्ट भएर त्यो निर्वाचनलाई चाहिँ आफ्नो पक्षमा ल्याउन तयार हुन्छन्।
लगभग अब यो कार्यक्रमको अन्त्यमा आउन पर्दा चाहिँ मैले एउटा प्रश्न के सोधेँ भन्दा एकैछिन
अब त्यसपछि मैले फेरि पनि अर्को भन्छु, किन ने.क.पा एमाले नै प्रमुख पार्टी बन्न सक्छ स्थानीय निकायमा भन्दैछु मैले।
यो विषयलाई अलिकति उठाउनु खोजेको थिएँ।
त्यसपछि 2063 सालको चाहिँ आन्दोलनको भूमिका बाहिर जो जति जेसुकै भए पनि 2063 सालको आन्दोलन तत्कालीन चाहिँ सामन्तवाद र त्यो सामन्तवादले गर्न खोजेको यथास्थिति र पुनर्गमन, मुलुकमा पुनर्गमन गर्ने कुचेष्टाको विरुद्धमा चाहिँ हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। हाम्रो अगुवाईकै कारणले होइन, हाम्रै कारणले, मैले यसमा अरू राजनीतिक शक्तिहरूको चाहिँ भूमिका छैन भन्दिनँ मैले।
तपाईँले यसो भन्नुहुन्छ एकैछिन बृहस्पतिजी, जुन एकैछिन होइन एकैछिन माओवादी र मधेसवादीहरूको एउटा हार कसरी स्वीकार्न मिल्छ भन्दा उनीहरूले ल्याएको एउटा सङ्घीयताको एउटा जुन किसिमको उनीहरूको एउटा मुद्दा थियो, त्यो मुद्दा चाहिँ ने.क.पा एमालेको राष्ट्रवाद भन्ने एउटा तत्त्वको अगाडि क्रमशः पग्लिन थालेको छ भन्ने किसिमको आरोप छ। र तपाईँले अलिकति यो विषय उठाउनु भयो, 63 सालको सामन्तवाद उठाए भन्ने किसिमको, यो विषयमा जोडिन चाहे म।
होइन, अब एकैछिन म भन्छु, यो सङ्घीयताको विषयमा म भन्छु, ने.क.पा एमाले सङ्घीयता विरोधी राजनीतिक शक्ति नै होइन, विरोधी शक्ति नै होइन त।
ठेलागाडा चढेर अमेरिका पुग्नु र सङ्घीयता आउनु त्यो हुन्छ भन्ने नेतृत्व छ ने.क.पा एमालेमा।
अब त्यो नेतृत्व कहाँ कहिले कसरी भयो भन्ने कुरो अथवा कसले त्यो त्यति कुराहरू कहाँबाट आए भन्ने कुरो मलाई त्यति धेरै जानकारी पनि छैन। त्यस्ता कुरा लगाउने भनेको अहिले एमालेको जुन चाहिँ प्रभाव हो, यो प्रभावलाई अलि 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 रोक्नको निम्ति, यो प्रभावलाई अलिक कमजोर बनाउनको निम्ति यी कुराहरू चाहिँ आएका कुरा मात्रै हुन् भन्ने मलाई लाग्छ।
यो एकैछिन
यो त्यसरी आएका कुरा हुन्, नत्र भने त्यस्तै कुरो थियो भने अहिले ने.क.पा एमाले चाहिँ जुन अब राष्ट्रवाद भन्छ नि, यो राष्ट्रवाद सङ्घीयता आफैमा फरक कुरा हुन् भनेर कसैले बुझ्छ भने यो बेठी कुरो हो।
तुलनात्मक रूपमा
हामी सङ्घीयताप्रति पनि चाहिँ प्रतिबद्ध छौँ, तर राष्ट्रिय स्वामित्वता
एउटा अडान छ ने.क.पा एमालेको, यो अडानले गर्दा तुलनात्मक रूपमा पग्लिन थालेको छ भन्ने किसिमको एउटा माहौल छ देशमा, एउटा अडान छ ने.क.पा एमालेको। जबकि मैले अघि पनि प्रसङ्ग उठाएको थिएँ, 200वटा सिट सङ्ख्या छ, यसले गर्दा संसदमा डेक चल्न दिएको छैन भन्ने किसिमको ने.क.पा एमालेको एउटा अडान छ। यो अडानलाई उठाउन खोजेको थिएँ मैले मूलत। कार्यक्रमको लगभग लगभग अन्त्यमा आइपुग्दा नवलपरासी जिल्लालाई जोडेर कुराकानी गर्न चाहे, स्थानीय निर्वाचनलाई लक्षित गरेर नवलपरासी जिल्लामा कस्ता कस्ता कार्यक्रम हुँदैछन् अथवा यो मूलत नवलपरासीमा कस्तो प्रभाव पार्ला स्थानीय निर्वाचनले,
स्थानीय निर्वाचनले नवलपरासीमा राम्रो प्रभाव पार्छ। यसलाई ने.क.पा एमाले सबभन्दा नवलपरासीमा पनि ठुलो शक्ति हुन्छ, एकदम ठुलो शक्ति हुन्छ, ठुलो शक्ति हुन्छ।
ने.क.पा एमाले कस्तो प्रभाव पार्ला? ठुलो शक्ति हुन्छ। मूलत 8:55
मैले भन्नै पर्दाखेरि अब हामी चाहिँ अहिले बनिरहेका नगरपालिकामा पनि बहुमत शक्तिका साथ हामी उदाउँछौँ र अहिले भएका गाउँपालिकामा पनि बहुमत शक्तिका साथ हामी चाहिँ स्थापित हुन्छौँ।
सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जले मूलत अब हप्ताका चारवटा दिनमा स्थानीय निर्वाचनलाई विशेष गरेर कार्यक्रम ल्याएको छ होइन।
अलिकति कुरा
यो कार्यक्रममा विभिन्न जनप्रतिनिधिसँग कुराकानी गरौँला। 8:56 गइसकेको छ घडीमा। तुलनात्मक रूपमा सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्ज सुन्ने श्रोतालाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले त अन्त्यमा के भन्छु भनेदेखि श्रोताहरूकै हकमा भन्नुपर्दाखेरि हामीले धेरै समयपछि एउटा अवसर प्राप्त गरिरहेका छौँ। त्यो एउटा ऐतिहासिक महत्त्वको विषय बनेको छ। स्थानीय निकाय नयाँ ढङ्गको स्थानीय तह बनिसकेपछि जुन एउटा स्थानीय निर्वाचन हुँदैछ, यो स्थानीय निर्वाचनमा लाई एकदम शान्तिपूर्ण ढङ्गले आफ्ना चाहिँ गतिविधि सञ्चालन गर्दै अगाडि बढ्न निम्ति आम मान्छेलाई भन्छु भने र सँगसँगै यस सँगसँगै ने.क.पा एमालेको पक्षमा दृढतापूर्वक उभिएर ने.क.पा एमालेको सूर्य चिन्हमा मतदान गरेर र ने.क.पा एमालेका उम्मेद्वारहरूलाई चाहिँ विजय गराउनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु।
एउटा व्यस्त समयको बावजुद पनि कार्यक्रम समय सन्दर्भलाई समय निकालिदिनु भयो, जसका लागि धेरै धेरै धन्यवाद बृहस्पतिजी।
ल हस्, धन्यवाद।
आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भमा रहेर तुलनात्मक रूपमा नवलपरासी जिल्ला अनि नवलपरासी जिल्लामा स्थानीय निर्वाचन विशेष कुराकानी गरेका थियौँ यो आधी घण्टाको अवधिमा।
कति चाँडै गयो।
र आजको कार्यक्रम समय सन्दर्भमा नवलपरासी जिल्लामा 2035-36 सालको आन्दोलनदेखिबाट लिएर निरन्तर रूपमा ने.क.पा एमालेको राजनैतिक आन्दोलन अनि ने.क.पा एमाले गर्ने विभिन्न कार्यक्रमहरूको प्रतिनिधित्व गर्दै जिम्मेवारी एउटा निर्वाह गर्दै जिम्मेवार पदमा बस्नुभएका ने.क.पा एमालेका यस क्षेत्रका वरिष्ठ नेता बृहस्पति अधिकारीसँग कार्यक्रम समय सन्दर्भमा कुराकानी गरेको थिएँ। श्रोता, यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, कार्यक्रम तपाईँलाई जस्तो लाग्यो त्यस्तै सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जमा पत्रचार गरेर सल्लाह सुझाव दिनुहोला भन्दै मूलत आज बिहिबार, शुक्रबार, आइतबार र बुधबार गरेर चारवटा दिन सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जले स्थानीय निर्वाचन विशेष कुराकानी राख्ने एउटा प्रयास गरेको छ। यो कुराकानी सुनेर तपाईँका जनप्रतिनिधिका तपाईँप्रतिका उद्देश्यहरू मजासँग सुनेर एउटा प्रतीक्षारत रूपमा सल्लाह सुझाव हामीलाई प्रेषित गर्नुहोला भन्दै प्रविधिका युवराज पोखरेललाई धन्यवाद दिँदै म मनिष अधीकारी पनि बिदा हुन चाहे। नमस्ते।